1960 को नोभेम्बर 1 मा अहिलेका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर, जसलाई नयाँ मुलुक पनि भनेर भनिन्थ्यो, त्यो चारवटा जिल्ला फिर्ता गर्ने गरी अर्को सम्झौता भएको छ। लिम्पियाधुराबाट बग्ने कालीलाई पश्चिम काली भन्दै लिपुलेखबाट निस्कने नदीलाई सीमा नदी मानिएको अवस्था। दोस्रो, त्यो कुरालाई पनि अवमूल्यन गर्दै अथवा त्यसलाई पनि व्यवस्था गर्दै त्योभन्दा धेरै तल पानी ढलोलाई आधार बनाएर लिपुलेख समेत, त्यो नदी समेत र कालापानी जहाँ अहिले भारतीय सेनाको क्याम्प बसेको छ त्यसलाई समेत पश्चिमतिर पारेर यसरी सीमामा चाहिँ पहिला नक्सा मार्फत र पछि क्रमशः व्यवहारबाट त्यो ढङ्गले नेपालको भूमि अतिक्रमित भएको इतिहासहरू, तथ्यहरू, प्रमाणहरूले त्यो देखिन्छ। सम्माननीय अध्यक्षज्यू मार्फत सबैभन्दा पहिले म सम्मानित राष्ट्रिय सभालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माननीय खिमलाल भट्टराई प्रस्तावक र माननीय सरिता प्रसाई समर्थक रहनुभएको सङ्कल्प प्रस्ताव मार्फत नेपालको राष्ट्रियताको मामलामा, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको मामलामा सदनमा जुन एउटा अभूतपूर्व एकता यहाँहरूले प्रदर्शन गर्नुभएको छ, यसले नेपाल सरकारलाई अहिलेका समस्याहरूको समाधानका निम्ति धेरै बल पुगेको छ, ऊर्जा प्राप्त भएको छ। यसका लागि म सम्माननीय अध्यक्षज्यू मार्फत सम्मानित सदनलाई र सबै मान्य सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, नेपालको संविधानले इतिहासमै पहिलो पटक राष्ट्रिय हितको परिभाषा गरेको छ र त्यसो त प्रस्तावनामा पनि नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्ने कुरा संविधानमा उल्लेख छ। संविधानको धारा 5 ले राष्ट्रिय हितको परिभाषा गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपाली हकहितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुने भनेर किटान गरेको छ। संविधानको धारा 49 ले राज्यका मार्गदर्शक सिद्धान्तहरू प्रतिपादन गरेको छ र ती सिद्धान्तहरू, राज्यका नीतिहरू र दायित्व राज्य सञ्चालनका मार्गदर्शनका रूपमा रहने कुरा पनि उल्लेख गरेको छ भने धारा 50 ले निर्देशक सिद्धान्तमा नेपालको राष्ट्र स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै स्वाधीनता र राष्ट्रिय हितको सुरक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा र राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ भनेर हाम्रो सम्बन्धका गाइडिङ प्रिन्सिपलहरूलाई पनि संविधानले नै एउटा स्पष्ट दिशाबोध गरेको छ। र धारा 51 ले राज्यका नीतिहरू तय गरेको छ, जसमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षाको सन्दर्भमा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने कुराहरू उल्लेख गरिएका छन्। मैले यी सबै कुराहरूको उल्लेख सम्माननीय अध्यक्षज्यू किन गर्न खोजेको हुँ भने वर्तमान सरकार यो संविधानको व्यवस्था अनुसार, संविधानले तर्जुमा गरेको निर्वाचन प्रणाली अनुसार, संविधानले उल्लेख गरेको सार्वभौम सत्ता नेपाली जनतामा निहित रहने व्यवस्था अनुसार जनताले निर्वाचन मार्फत प्रयुक्त गरेको उनीहरूको सार्वभौम सत्ता र त्यो म्यान्डेटका आधारमा निर्माण भएको वर्तमान सरकार संविधानको यी व्यवस्थाहरू र नेपालको राष्ट्रिय हितका निम्ति पूर्ण रूपले प्रतिबद्ध रहेको बेहोरा मैले यहाँ दोहोर्याउन खोजेको हुँ। यद्यपि यस मामलामा सदनमा कुनै दुईमत छैन र हुन सक्ने विषय पनि भएन। अब आज उठेका प्रश्नहरूमा जाँदा सम्माननीय अध्यक्षज्यू, पूर्ववक्ता मान्यज्यूहरूले भन्नुभयो जस्तै नेपालको वर्तमान सीमा सुगौली सन्धिद्वारा निर्धारित भएको हो। हामीलाई गौरव छ, संसारका निकै थोरै मुलुकहरू जो कहिल्यै कसैको उपनिवेश भएनन्, जो कहिल्यै कसैको पराधीन भएनन्, त्यसमध्ये नेपाल छ भनेर भन्दा संसारको सर्वोच्च शिखर सगरमाथा जस्तै हाम्रो आफ्नो स्वाभिमान, हाम्रो इतिहासप्रतिको गौरवबोध पनि त्यसै गरी ठाडो गरी हामी उल्लेख गर्छौँ। हाम्रो शिर गर्वले उच्च हुन्छ। यद्यपि राष्ट्र निर्माणका क्रममा हाम्रो राज्यका सीमाहरू कहिले सङ्कुचित भएका छन्, कहिले विस्तारित भएका छन्, कहिले खुम्चिएका छौँ हामी, कहिले फैलिएका छौँ। र पछिल्लो चोटि 1814 देखि सुरु भएको देशभक्तिपूर्ण युद्धमा हामीले पराजय बेहोरेर सुगौली सन्धिमा हस्ताक्षर गर्नु परेपछि आजको हाम्रो सीमा सुगौली सन्धिले तय भएको हो। सुगौली सन्धिको कुरा गरिरहँदा हामीले चारवटा सन्धिलाई एकैसाथ राखेर हेर्नुपर्ने हुन्छ। 1816 को मार्च 4 मा भएको सुगौली सन्धि, जसले नेपालको पूर्वी र पश्चिमी सीमा तय गर्यो। पूर्वी सीमा मेची नदी र पश्चिम सीमा काली नदी, सन्धिकै भाषामा भन्दा काली, जसलाई आज हाम्रो जनजिब्रोमा हामी महाकाली भनेर सम्बोधन गर्छौँ। तर त्यसले नेपालको दक्षिणतिरको तराईको सिमाना चाहिँ को बारेमा केही कन्फ्युजनहरू, केही अस्पष्टताहरू रहेको हुनाले नेपालकै पटक पटकको ताकेता आग्रहमा त्यसै वर्षको डिसेम्बर 8 अर्थात् 1816 को डिसेम्बर 8 मा अर्को पूरक सन्धि भएको छ, जसले पूर्वमा कोशीदेखि लिएर पश्चिममा राप्तीसम्म दक्षिणको सीमा तय गरेको छ। आज हाम्रो दक्षिणतिरको सीमा त्यो पूरक सन्धि मार्फत निर्धारण भएको छ। त्यसै गरी 1860 को नोभेम्बर 1 मा अहिलेका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर, जसलाई नयाँ मुलुक पनि भनेर भनिन्थ्यो, त्यो चारवटा जिल्ला फिर्ता गर्ने गरी अर्को सम्झौता भएको छ। र 1875 को जनवरी 7 का दिन खास गरेर दाङ जिल्लाको डुडुवा क्षेत्रमा त्यो पानी ढलो निर्धारण गर्ने, त्यहाँको सीमा निर्धारण गर्ने सम्बन्धमा अर्को एउटा सम्झौता भएको छ। यसरी यी चारवटा सन्धिहरू, सुगौली सन्धिकै बाँकी तीनवटा पूरक सन्धिहरूको आधारमा वर्तमान सीमा तय भएको हो। तत्पश्चात नेपालको सीमालाई हेरफेर गर्ने अर्को कुनै सन्धि न तत्कालीन ब्रिटिस इन्डियासँग न 1947 मा स्वतन्त्र भएको गणतन्त्र भारतसँग नेपालको कहीँ पनि अर्को सीमा सन्धि भएको छैन। त्यसमा एउटै सानो अपवाद छ। सन् 1920 मा जब महाकाली नदीमा शारदा ब्यारेज निर्माण गर्ने कुरा भयो, त्यो नहर निर्माण गर्ने कुरा भयो, त्यहाँ नेपालमा ब्यारेज नेपाली भूभागमा ब्यारेज निर्माण गर्नुपर्ने भएको कारणले त्यो जमिन अलिकति सट्टापट्टा भएको छ र त्यसले त्यहाँ थोरै सीमा हेरफेर गरेको भए पनि त्यो सन्धि मार्फत भन्दा पनि व्यावहारिक हिसाबले त्यसको सल्युसन गरिएको छ। अर्थात् सुगौली सन्धि भनिरहँदा यी मैले पूरक सन्धिहरूको पनि कुरा गरेँ। ती सुगौली सन्धि पश्चात नेपालको अन्तर्राष्ट्रिय सीमा परिवर्तन हुने गरी, खास गरेर पश्चिमको सीमा जहाँ बढी अहिले हामी छलफलमा छौँ, बहसमा छौँ, त्यसलाई प्रभावित हुने गरी कुनै पनि सीमा सम्बन्धी सन्धि नभएको हुनाले एउटा ऐतिहासिक तथ्य नेपालको वर्तमान सीमा चाहिँ सुगौली सन्धिबाट निर्धारण भएको भन्ने कुरामा कुनै दुविधा छैन र यस मामलामा नेपाल र भारतको बीचमा कुनै दुविधा पनि छैन। त्यति बेलाका नक्साहरू अब हामी सबैलाई थाहा छ, त्यतिन्जेलसम्म नेपालसँग टोपोग्राफिकल त्यतिन्जेल अब सेटेलाइट नक्साहरू तयार गर्ने त प्रविधि विकास पनि भइसकेको थिएन। टोपोग्राफिकल नक्साहरू तयार गर्ने नेपालको त्यो प्रविधि विकास भइसकेको अवस्था थिएन। त्यति बेलाका अधिकांश नक्साहरू, प्रमाणहरू या त ब्रिटिस सर्वे अफ इन्डिया या पछि इन्डियन सर्वेयर जनरलका नक्साहरू र विभिन्न बेलामा रसिया, चीन र अमेरिकाले निकालेका नक्साहरूबाट लाई आधार मानेर नै हामीले यी कुराहरूलाई टुङ्गो गर्नुपर्ने हुन्छ। र चाहे 1816 को सुगौली सन्धि ताकाको नक्सा होस्, चाहे 1827 को ब्रिटिस सर्वे अफ इन्डियाले निकालेको नक्सा होस्, चाहे 1844 को अल्मोडाको नक्सा होस्, 1846 को 1850को कुमाउँ गढवालको नक्सा होस्, 1856को नक्सा होस् या त्यसको झन्डै 100 वर्षपछि 1963मा नेपाल र चीनको बीचमा सीमा निर्धारण गर्दा तय गरिएको नक्सा होस्, ती सबैले यी कुराहरूलाई नै आधार बनाएका छन्। तर कस्तो देखिन्छ भने उक्त क्षेत्र दुर्गम क्षेत्र रहेको, नेपालको प्रशासनिक उपस्थिति कमजोर रहेको मौका पारेर सुरुमा बिस्तारै नक्सा मार्फत त्यहाँ केही म्यानिपुलेट भएको देखिन्छ। 1846 पछि अथवा 1850को दशकपछि भनौँ, बिस्तारै लिम्पियाधुराबाट निस्किने काली नदी, जसलाई सुरुका सबै नक्साहरूले काली नै भनेर उल्लेख गरेका छन्, त्यसलाई वेस्ट काली, पश्चिम काली नामाकरण गर्दै लिपुलेकबाट निस्किने झन्डै 50 किलोमिटर पूर्वबाट लिपुलेकबाट निस्किने सानो नदी, यद्यपि त्यो पनि महाकालीकै एउटा ट्राइब्युटरी, एउटा शाखा हो, त्यसलाई चाहिँ काली भनेर दुईटा कालीको चर्चा गरेको, दुईटा कालीहरू चाहिँ नक्सामा उल्लेख गरेको देखिन्छ। र त्यहीँबाट बिस्तारै अनि पश्चिम काली भनिने त्यो कालीको नाम लोकल डायलेक्टमा, लोकल भाषामा कुटियाङदी भन्दै, अनि खास काली चाहिँ पूर्वको हो, लिपुलेकबाट निस्किने हो भनेर बिस्तारै पहिला नक्सा सार्दै र पछि सिमाना सार्दै गरेको देखिन्छ। र पछि त पश्चिमको नदीको चर्चा नै नहुने, लिपुलेकबाट बग्ने त्यो सानो नदीलाई, खोलालाई नै वास्तविक काली भनेर भनिएको देखिन्छ। तर कुरा त्यहाँ मात्रै सीमित हुँदैन। त्यसको केही वर्षपछि 1880को आसपासमा आइसकेपछि त्यो लिपुलेकभन्दा पनि धेरै तल, झन्डै 13-14 किलोमिटर तल एउटा पानी ढलो, एउटा डाँडाको पानी ढलोलाई वाटरसेडलाई आधार मानेर र काला पानीलाई पश्चिम पारेर चाहिँ नक्साहरू यसरी निर्माण हुँदै गरेको देखिन्छ। बिस्तारै यसरी दुईचोटि सुगौली सन्धिपछि नक्सामा दुईटा चाहिँ अतिक्रमण भएको देखिन्छ। एउटा लिम्पियाधुराबाट बग्ने कालीलाई पश्चिम काली भन्दै लिपुलेकबाट निस्कने नदीलाई सीमा नदी मानिएको अवस्था। दोस्रो, त्यो कुरालाई पनि अवमूल्यन गर्दै अथवा त्यसलाई पनि व्यवस्था गर्दै त्योभन्दा धेरै तल पानी ढलोलाई आधार बनाएर लिपुलेक समेत, त्यो नदी समेत र कालापानी जहाँ अहिले भारतीय सेनाको क्याम्प बसेको छ त्यसलाई समेत पश्चिमतिर पारेर यसरी सीमामा चाहिँ पहिला नक्सा मार्फत र पछि क्रमशः व्यवहारबाट त्यो ढङ्गले नेपालको भूमि अतिक्रमित भएको इतिहासहरू, तथ्यहरू, प्रमाणहरूले त्यो देखिन्छ। अब त्यति बेला नेपालको तर्फबाट कुन ढङ्गले त्यसप्रति आफ्नो असहमति प्रकट भयो भन्ने बारेमा धेरै कुराहरू भेटिएको छैन। तर एउटा राम्रो हामी सन्तुष्ट हुनुपर्ने विषय के छ भने अन्तर्राष्ट्रिय सिमानाहरू जो दुई देशको परस्पर सहमतिबाट मात्रै टुङ्गिन्छ, त्यसरी सारिँदै आएको सीमालाई नेपालले कहिले पनि स्वीकार गरेको अवस्था छैन। नेपालले कहीँ पनि, कहिलेकाहीँ म यसो सुन्छु, लेमेन नै पनि टिप्पणी हुन सक्ला या अरू त्यसका पछाडि अरू केही कारण होला, कुनै शासकहरूले हस्ताक्षर गरेर दिए कि अथवा कुनै त्यस्तो कतै चुक्यो कि भन्ने खालको त्यस्तो कहीँ देखिँदैन। नेपालले त्यो क्षेत्रको सिमानाको बारेमा कहिले पनि सहमति जनाएको अवस्था चाहिँ देखिँदैन। तर व्यवहारमा बिस्तारै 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 सीमा पूर्वतिर सर्दै गएको यो एउटा अवस्था चाहिँ देखिन्छ। र खास गरेर 2007 सालको परिवर्तनपछि त्यति बेला भारत सरकारले नेपालको उत्तरी सिमानामा भारतीय चेकपोस्टहरू राख्ने क्रममा नेपालले त्यति बेला दिएको स्वीकृति, त्यति बेलाका सरकारले दिएको स्वीकृतिका आधारमा उत्तरी सिमानामा जुन चेकपोस्टहरू राखिए त्यो चेकपोस्टहरू राख्ने क्रममा कालापानीमा पनि त्यो क्षेत्रमा पनि भारतीय सेनाको उपस्थिति त्यहाँबाट निरन्तर रहँदै आएको देखिन्छ। पछि सैनिक चेकपोस्टहरू हटिसक्दाखेरि, अन्तका हट्दाखेरि पनि त्यहाँ चाहिँ त्यो त्यहाँ कायम रहेको मात्रै होइन, पछि त झन् बलियो फोर्टिफिकेसन सहित त्यहाँ चाहिँ उपस्थिति रहेको यो खालको एउटा अवस्था हामी पाउँदछौँ। यो पृष्ठभूमिमा नेपाल भारतको बीचमा खुला सिमाना रहँदै आएको, र करिब 1880 किलोमिटर नेपाल र भारतको जुन सिमाना छ त्यसमध्ये 1200 किलोमिटरभन्दा बढी भूसतहमाथि आधारित चाहिँ सिमानाहरू छन् भने 600 किलोमिटरभन्दा बढी हाम्रो नदीहरूमाथि, नदी प्रणालीमाथि आधारित सीमाहरू छन्। नदी प्रणालीमाथि आधारित रहेका सीमाहरू नदीले कोर्स परिवर्तन गर्दै जाँदाखेरि सिमानाहरू हेरफेर हुने, त्यहाँ विवादहरू सृजना हुने, पुराना जङ्गबहादुरको पालामा बनेका सीमा स्तम्भहरू जसलाई हामीले जङ्गे पिलर भन्छौँ त्यो र सहायक पिलरहरू ठाउँ ठाउँमा नष्ट हुँदै जाने र यसले विभिन्न खालका समस्याहरू सृजना भइसकेपछि 1981देखि नेपाल र भारतको बिचमा अब नयाँ ढङ्गले सीमाङ्कन गरौँ, नयाँ ढङ्गले चाहिँ सिमानालाई व्यवस्थित गरौँ भनेर छलफलहरू सुरु भएको। जोइन्ट टेक्निकल कमिटी JTC बनेर त्यसले काम गर्दै आएको। त्यो JTCले 2007 सालसम्म, सन् 2007सम्म सीमाको टोपोग्राफिकल नक्साहरू तयार गर्दै गरेको। 182 थान स्ट्रिप नक्साहरू जसमा सीमादेखि 500 किलोमिटर उत्तर, 500 किलोमिटर दक्षिण अथवा दुवैतिरको अवस्था झल्किने गरी 182 थान स्ट्रिप नक्साहरू तयार भएको। तर JTC को चाहिँ त्यो मिटिङमा चाहिँ कालापानी क्षेत्र र सुस्ताको विषय टुङ्गिन नसकेको, त्यसो भएको हुनाले त्यो दुईटा क्षेत्रमा नापी नै हुन नसकेको, त्यो दुईटा क्षेत्र बाहेक नापी चाहिँ बाँकी रहेको र भारत पक्षबाट जति टुङ्गिएको छ उहाँहरूकै शब्द चाहिँ अब 80% के अरे 90% भन्दा बढी टुङ्गिएको हुनाले हस्ताक्षर गरौँ भन्ने भारतबाट आग्रह हुँदै आएको। तर नेपालले यो सीमा भन्ने कुरा चाहिँ प्रतिशतमा तय गर्ने विषय होइन, सीमा त सिँगै हुन्छ, त्यसो भएर सिङ्गो सीमाको टुङ्गो लागेपछि मात्रै हामीले स्ट्रिप नक्सामा हस्ताक्षर गर्छौँ भनेर भनिरहेको र त्यो अहिले चाहिँ हस्ताक्षर नभएर बसिरहेको अवस्था छ। त्यस पछाडि 2014बाट अब JTC को म्याद त 2007मा सकियो, 7देखि 14सम्म खासै कुनै काम भएको देखिँदैन र 2014मा सन् 2014मा चाहिँ नेपाल र भारतको बिचमा सबभन्दा एउटा उच्च स्तरको एउटा संयन्त्र छ, जोइन्ट कमिसन, दुवै देशका परराष्ट्र विदेश मन्त्रीहरू सम्मिलित। त्यसको तेस्रो बैठकले चाहिँ कालापानी क्षेत्र र सुस्ताको विषय नटुङ्गिएको हुनाले, त्यहाँको माइनरको भाषामा भन्ने हो भने पेन्डिङ या आउटस्ट्यान्डिङ इस्यु भएको हुनाले यसलाई टुङ्ग्याउने जिम्मा दुवै देशका परराष्ट्र सचिवहरूको संयन्त्रलाई दिने भनेर माइन्युट भएको र अस्ति भर्खर भदौमा भारतीय विदेश मन्त्री महामहिम एस जयशङ्कर नेपाल भ्रमण आउनुहुँदा यहाँ सम्पन्न भएको पाँचौं बैठकले पनि दुईटै त्यही संयन्त्रलाई चाहिँ छिटो यो विषय टुङ्ग्याउन भनेर निर्देशन गरिरहेको एउटा ब्याकग्राउन्ड थियो। यही ब्याकग्राउन्डको बिचमा त्यो संयन्त्रको बैठकै पनि नबसिरहेको अवस्थामा, एकचोटि पनि बैठक नबसेको र यो विषय नटुङ्गिएको एउटा चाहिँ थाँतिरहेको विषय रहिरहेको अवस्थामा गएको नोभेम्बर 2 तारिकमा, सन् 2019 को नोभेम्बर 2 तारिकमा भारतले आफ्नो राजनीतिक नक्साको 8औं संस्करण जुन प्रकाशित गर्यो, जसमा नेपालको कालापानी क्षेत्र, लिपुलेख र लिम्पियाधुरा समेत समेटेर आफूतिर पारेर त्यो नक्सा सार्वजनिक भइसकेपछि त्यस सम्बन्धी सञ्चार माध्यमहरूमा विभिन्न टिप्पणीहरू आइसकेपछि त्यसले नेपाली जनतामा एउटा असन्तुष्टि र आक्रोश सिर्जना गरिसकेपछि स्वाभाविक रूपले एक खालको देशभरि नै त्यस सम्बन्धी एक खालको तरङ्ग सृजना भयो। हामीले विभिन्न स्रोतबाट त्यसको भेरिफाई पनि गऱ्यौँ र त्यसपछिका घटनाक्रमहरू मान्य सदस्यज्यूहरूलाई अवगत नै छ भन्ने म ठान्दछु। सम्मान्य अध्यक्षज्यू, हामीले नोभेम्बर 2 मा त्यो नक्सा सार्वजनिक भइसकेपछि नोभेम्बर 6 तारिकका दिन परराष्ट्र मन्त्रालयको तर्फबाट स्पष्ट शब्दमा कालापानी क्षेत्र नेपालको रहेको भन्ने कुरा नेपाल सरकार स्पष्ट छ। अन्तर्राष्ट्रिय सीमामा हुने एकतर्फी निर्णय अथवा एकतर्फी निर्णयबाट गरिने हेरफेर नेपालका लागि मान्य छैन र हामी कूटनीतिक माध्यमबाट यसको समाधान गर्न चाहन्छौँ भन्ने कुरा स्पष्ट नेपाल सरकारको अडान हामीले नोभेम्बर 6 मै सार्वजनिक गर्यौँ। अघि मान्यज्यूहरूले चर्चा गर्नुभए जस्तै सम्मान्य प्रधानज्यूले नोभेम्बर 9 का दिन सर्वदलीय सर्वपक्षीय बैठक आयोजना गर्नुभयो, जसमा संसदमा प्रतिनिधित्व गर्नुहुने सबै राजनीतिक दलहरू हुनुहुन्थ्यो र अन्य विज्ञहरू, विशेषज्ञहरू, सरकारवालाहरू, हुनुहुन्थ्यो, जुन बैठकमा एउटा अभूतपूर्व राष्ट्रिय एकता प्राप्त भयो। सबैले भन्नुभयो यस सम्बन्धमा नेपाल सरकारले लिएको अडान एकदमै सही छ, हामी धन्यवाद दिन चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले लिड गर्नुहोस्। जस्तो खालको एउटा बलियो सरकार छ देशभित्र र जुन एउटा राजनीतिक स्थायित्व छ र यस सम्बन्धमा जुन खालको एउटा अभूतपूर्व राष्ट्रिय एकता प्राप्त भएको छ, यो अवसर पनि हो यस समस्या समाधानका लागि, यसलाई समाधान गर्न पहल गर्नुहोस् भनेर त्यो सर्वदलीय बैठकले म्यान्डेट पनि दियो। त्यही आधारमा नोभेम्बर 20 मा परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट मार्फत ती क्षेत्र नेपालका हुन् भन्ने कुरामा प्राप्त तथ्य, प्रमाण, इतिहास, दस्तावेज यी सबै कुराले नेपाल प्रष्ट रहेको, एकतर्फी ढङ्गले गरिएको नक्सा, त्यो नक्सा नेपालका लागि मान्य नभएको र यो समाधान छिटो होस् भन्ने हामी चाहन्छौँ भन्ने दृष्टिकोण कूटनीतिक नोट मार्फत हामीले भारत समक्ष सम्प्रेषित गर्यौँ र वार्ताका लागि हामीले नोभेम्बर 23 तारिकका दिन प्रस्ताव पनि पठायौँ र डिसेम्बर 19 तारिकका दिन भारत सरकारले आफ्नो प्रतिक्रिया दिएको छ। त्यसको डिटेलमा त म जान चाहन्न, तर त्यो समस्या रहेको कुरा, त्यहाँ समस्या रहेको कुरालाई स्वीकार गर्दै वार्ताबाट समाधान गर्न र वार्तामा बस्न तयार रहेको भारत सरकारको स्पष्टोक्ति छ, जसलाई नेपाल सरकारले त्यसलाई सकारात्मक रूपमा लिएको छ। र हामीले अहिले दुवै देशका सम्बन्धित पदाधिकारीहरू, सम्बन्धित अथोरिटीहरू हामी वार्ताको एउटा उपयुक्त दुवैलाई अनुकूल हुने डेटको बारेमा परामर्श गरिरहेका छौँ। अघि यहाँ चर्चा पनि भइसकेको छ। यही सिलसिलाले लिएर हिजो मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीज्यूको बीचमा टेलिफोन वार्ता पनि भएको छ र उहाँहरूले सन् 2019 मा नेपाल र भारतको बीचमा सम्बन्ध असाध्यै सुदृढ भएको र बाँकी समस्याहरूलाई समाधान गर्दै सन् 2020लाई झन् सम्बन्ध सुदृढीकरणको हिसाबले एउटा नयाँ उचाइमा अगाडि लैजाने एउटा चाहिँ परामर्श पनि उहाँहरूले गर्नुभएको छ। अर्थात् हामी निरन्तर यो समस्या समाधानका लागि केन्द्रित रहेको विश्वास म सम्माननीय अध्यक्षज्यू मार्फत सदन समक्ष राख्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, 1961 मा नेपाल र चीनको बीचमा सीमा सन्धि भएको छ र 1963 मा त्यसको प्रोटोकलमा हस्ताक्षर भएको छ। तर नेपालको त्यो पश्चिम सिमानाको टुङ्गो नलागिसकेको परिप्रेक्ष्यमा नेपाल र चीनको बीचमा सीमाङ्कन गर्दा सबभन्दा पश्चिमको बिन्दुमा हामीले पिलर नम्बर 1 राखेका छौँ। त्यसको तात्पर्य के हो भने नेपाल, भारत र चीनको बीचमा त्रिदेशीय बिन्दु, त्रिदेशीय सीमाको बिन्दु टुङ्गो गर्न बाँकी छ। त्यसो भएको हुनाले पनि त्यहाँनिर पनि नेपालले पश्चिमतिरको आफ्नो अडानलाई, दावालाई त्यहाँ कायमै राखेको प्रश्न म उल्लेख गर्न चाहन्छु। र अरू विभिन्न ठाउँमा जस्तो सुस्तामा पनि समस्या छ। आज सङ्कल्पमा मान्य सदस्यहरूले सङ्कल्प प्रस्तावमा कालापानी क्षेत्रको विषय उठाउनु भएको छ। सुस्तामा पनि केही समस्याहरू छन्। त्यहाँ झन्डै 1800 हेक्टर जमिन, करिब करिब 18 स्क्वायर किलोमिटर जमिनमा समस्याहरू छन्। ती समाधान त्यो पनि त्यही ढङ्गले समाधान गर्नुपर्नेछ। कालापानी क्षेत्र र सुस्ता नटुङ्गिएको विषय भयो। त्यसबाहेक नेपाल भारत सीमाका सन्दर्भमा अहिलेको हाम्रो एस्टिमेट अनुसार कुल 8553वटा, 753वटा सीमा पिलरहरू रहनुपर्छ। त्यसमध्ये 8000 भन्दा बढी पिलरहरूको पहिचान भएको छ र तिनीहरूको पुनर्निर्माणको काम पनि तीव्र रफ्तारमा अगाडि बढिरहेको अवस्था छ। तर केही पिलरहरू पहिचान हुन बाँकी छ। सुस्ता र कालापानीमा त पिलर सीमा टुङ्गो भएपछि मात्रै त्यहाँ पिलर गाडिने भयो। त्यहाँ यी दुईटा समस्याका अतिरिक्त अरू दुई खालका समस्याहरू पनि बाँकी छन्। सम्मानित सदन समक्ष म निवेदन गर्न चाहन्छु। एउटा तय भएकै सीमामा पनि कतिपय ठाउँमा 10 गजा अतिक्रमण हुने, 10 गजामा संरचनाहरू निर्माण गरिने, त्यहाँ कतिपय ठाउँमा दुवैतिरबाट पनि हुने गरेको अवस्था छ। घरहरू बनाइने, कार्यालयहरू बनाइने, खेतीहरू हुने, यी विभिन्न खालले 10 गजा जो अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि नोमेन्स ल्यान्ड, नाम नै नोमेन्स ल्यान्ड भए अनुसार त्यो बिल्कुल खाली हुनु जरुरी हो। अझ त्यसमाथि नेपाल र भारतको बिचमा खुल्ला सिमाना छ, त्यसकारणले त यस्ता विषयमा झन् बढी संवेदनशील हुनुपर्ने हो। तर 10 गजा क्षेत्रको सीमाङ्कनको त्यसलाई खाली गर्ने विषय बाँकी छ। कतिपय ठाउँमा पिलरहरू नोइङली अननोइङली तिनीहरू हराएका छन् या भत्किएका छन्। अब 650 किलोमिटर जस्तो नदी प्रणालीमाथि आधारित भएको हुनाले कहिले बाढी पहिरोले पनि त्यसलाई चाहिँ नोक्सान गर्ने गरेको छ। तिनीहरूलाई पुनर्स्थापित गर्नुपर्ने आवश्यकता छ भनेदेखि हामीले 2045 सालमा, विक्रमसम्म 2045 सालमा नेपाल भारत सीमाको लाई टुङ्ग्याउने सन्दर्भमा स्थिर सीमा सिद्धान्त, फिक्स बाउन्ड्री प्रिन्सिपल खडा गरेका छौँ। अर्थात् आज कहाँ कसले जोतबोक गरिरहेको छ भन्ने आधारमा होइन कि हाम्रा यी अगाडिका नक्साहरू, जुन नक्साका आधारमा नेपाल र भारतको सीमा तय हुन्छ, ती नक्साको आधारमा, त्यति बेलाको नक्साका आधारमा सीमा तय गर्नुपर्ने, तर यो बिचमा नदीले कोर्स परिवर्तन गरेर अहिले हातमा हामीले जहाँ जहाँ जोतबोक गरिरहेका छौँ त्यो जोतबोकको जग्गाको बारेमा पनि विवाद भएका केही अवस्थाहरू छन् र केही ठाउँमा सीमामा बनेका एकतर्फी संरचनाहरूको कारणले गर्दा बाढी डुबानका समस्याहरू पनि छँदैछन्। यी सबै समस्याहरूको समाधानका लागि यस बीचमा नेपाल सरकारले दुईटा थप निर्णयहरू गरेको छ। यो पनि म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। पहिलो कार्तिक 29 गते हामीले नेपाल भारत अन्तर्राष्ट्रिय सीमा निरीक्षण समिति र नेपाल चीन अन्तर्राष्ट्रिय सीमा निरीक्षण समिति बनाएका छौँ, जसले ओभरअल यी सबै सीमाहरूको 10 गजाहरूको यथार्थ स्थितिको एउटा चाहिँ अद्यावधिक त्यसको निरीक्षण गरेर रिपोर्ट दिन्छ। त्यस आधारमा सरकारले आवश्यक कदम चाल्छ। र दोस्रो, कालापानी क्षेत्रमा अघि पनि मान्य सदस्यहरूले राख्नुभएको छ, त्यहाँ प्रशासनिक उपस्थिति कमजोर भयो। सीतापुलभन्दा माथिपट्टि नेपालको कुनै प्रशासनिक उपस्थिति पनि भएन, यसले पनि थुप्रै खालका समस्याहरू देखा परे। त्यसो भएर त्यहाँ बोर्डर आउट अब्जर्भेसन पोस्ट, SS हाम्रो सशस्त्र प्रहरी बल नेपालको चाहिँ त्यो बोर्डर अब्जर्भेसन पोस्ट राख्ने निर्णय गरेको छ भने नेपालबाट नेपालकै भूभागमा आउनको निम्ति पूर्वाधारको अभाव छ। त्यसले गर्दा भारतीय भूमि भएर नेपालीहरूले खास गरेर जब यो हिउँदको महिनामा माथि हिउँ पर्छ, त्यहाँका नागरिकहरू तल बेसीतिर झर्नुपर्ने, न्यानो ठाउँतिर झर्नुपर्ने, तर आफ्नो ठाउँबाट आफै आउन नसकिने, आफ्नै भूभाग प्रयोग गरेर आउन नसकिने, यसले पनि त्यहाँ थुप्रै जटिलताहरू सिर्जना गरेको हुनाले त्यहाँ घोडेटो बाटो, पहिलो चरणमा घोडेटो बाटो नेपालबाट नेपालको भूभागसम्म थ्रु आउट नै बाटो आफ्नो एउटा पूर्वाधार निर्माण गर्नको निम्ति निर्णय पनि गरिएको छ, बजेट पनि एलोकेट गरिएको छ र काम पनि अब सुरु भइसकेको बेहोरा म जानकारी गराउन चाहन्छु। सीमावर्ती क्षेत्रमा रहने नागरिकहरूमा राष्ट्रियताको भावनालाई अझ बढी उजागर गर्नका लागि चाहिँ ती क्षेत्रमा पर्याप्त सेवा सुविधा पुर्याउनुपर्छ, उहाँहरूलाई सुरक्षाको पनि र सुविधाको पनि अनुभूति दिनुपर्छ। त्यसले मात्रै राज्यप्रतिको एउटा अपनत्व भाव चाहिँ सृजना हुन्छ भनेर सरकारले तदनुरूप काम गरिरहेको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यज्यूहरूले एउटा कुरामा असाध्यै महत्त्वपूर्ण जोड दिनुभएको छ, म त्यसमा सहमति जनाउन चाहन्छु। समस्या छन्, यथार्थ हो, तर हाम्रा सम्बन्धहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। त्यस भएर सम्बन्धको चर्चा गर्दा समस्याको उल्लेख गर्न डराउने, उल्लेख नगर्ने र समस्याको कुरा गर्दा सम्बन्धलाई फेरि बिटर बनाउने, प्रतिकूल बनाउने या त्यसमा तिक्तता सृजना गर्ने, यी दुईटै कुराहरू अनुचित हुन्छ भन्ने मलाई लाग्छ। नेपाल भारत बीचमा जुन एउटा घनिष्ठ मित्रता छ, हाम्रा सम्बन्धहरू जुन बहुआयामिक छन्, पछिल्लो समय एउटा सार्थक आर्थिक साझेदारीको एउटा जुन दिशामा हामी अगाडि बढिरहेका छौँ, यो मोमेन्टमलाई हामीले कायम राख्नै पर्छ र समस्याहरूलाई सम्बन्धमा बाधक बन्न दिनु हुँदैन। तर सम्बन्ध मिठो छ, राम्रो छ भनिरहँदा फेरि इतिहासले बगाइदिएका समस्याहरूप्रति आँखा चिम्लिने र आफ्ना राष्ट्रिय हितको बारेमा शिर ठाडो गरेर कुरा गर्न, समस्या समाधानका निम्ति आवश्यक पहल गर्न हिचकिचाउने, सङ्कोच गर्ने गर्नु पनि हुँदैन। यी दुईटा कुराको बीचमा उचित ब्यालेन्स मिलाएर सन्तुलनका साथ अगाडि बढ्नुपर्छ भन्ने मामलामा सरकार एकदमै स्पष्ट छ र अहिले जुन ढङ्गको एउटा राष्ट्रिय एकता प्राप्त भएको छ, यसले यही हिसाबले अगाडि बढ्न सरकारलाई धेरै बल पनि प्राप्त भएको छ। म किन यो अनुरोध गर्न खोजेको हुँ भने सम्माननीय अध्यक्षज्यू, विगतमा यस्तो थिएन। एउटा मात्रै सन्दर्भ सम्मानित सदनमा रेकर्डको लागि यहाँ उल्लेख गर्न चाहन्छु। 2055 सालमा प्रतिनिधि सभामा आजका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, त्यति बेला उहाँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो, उहाँले एउटा प्रस्ताव राख्नुभएको थियो, स्थगन प्रस्ताव, कालापानीबाट भारतीय सेनालाई फिर्ता जाने बारेमा सरकारले तत्काल एउटा आवश्यक कदम चालोस् भनेर। तर हामीमा राष्ट्रिय सहमति कायम भएन, यहाँसम्म कि त्यो प्रस्ताव प्रोसिड नै हुन सकेन, त्यत्तिकै हरायो। अब करिब 21 वर्ष अगाडि हामीले त्यो विषयमा राष्ट्रिय एकता कायम गर्न सकेका हुन्थ्यौँ भनेदेखि सायद इतिहासले बेग्लै कोर्स पनि लिन सक्थ्यो होला। हिजो त्यस्तो हुन सकेन। यसबाट हामीले पाठ सिक्नु जरुरी छ र आज जुन एउटा अभूतपूर्व एकता अक्रस the party line हामी सबै जसरी एक ठाउँमा छौँ, यो साह्रै ठुलो ऊर्जा हो र एकदम ठुलो अवसर पनि हो। समस्याहरू रहिरह्यो भने जतिसुकै चाहँदाखेरि पनि सम्बन्धहरू बलियो हुन सक्दैनन्, त्यसले सधैँभरि घोचिरहन्छ। त्यो नघोचोस् भन्नका निम्ति हामी समस्यारहित, तनावरहित सम्बन्ध चाहिँ निर्माण गर्न चाहन्छौँ र हामीलाई विश्वास छ इतिहासले, तथ्यले, प्रमाणले जे कुराहरू अगाडि सारेको छ त्यसको आधारमा यो समस्या चाहिँ कूटनीतिक माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा नेपाल सरकार विश्वस्त छ। सरकारले तदनुरूप नै कामलाई अगाडि बढाइरहेको छ। यद्यपि यो इतिहासले बल्झाइदिएको एउटा पुरानो घाउ हो, अलिकति समय लाग्ला, तर यो समाधान हुन्छ, गर्न सकिन्छ। र आज नेतृत्वमा दुवै देशका नेताहरू नेतृत्वको बिचमा जुन खालको पर्सनल पनि एउटा अन्डरस्ट्यान्डिङ छ, त्यसले पनि यो समस्या समाधानका लागि चाहिँ मद्दत पुर्याउनेछ भन्ने मलाई लाग्छ। यति कुराहरूसहित सम्मानित सदनमा व्यक्त मान्य सदस्यज्यूहरूका विचारहरू, मैले त्यसलाई मान्य सदस्यज्यूहरूका निजी विचार मानेको छैन। आम नेपाली जनताको 2 करोड 96 लाख पछिल्लो हाम्रा प्रोजेक्सनका आधारमा त्यति नेपाली जनताको एउटा साझा स्पिरिट हो भन्ने बुझेको छु मैले। त्यसले हामीलाई अगाडि बढ्नको निम्ति प्रेरित गर्नेछ। यिनै कुराहरू राख्दै मैले यो सन्दर्भमा उठेका जति पनि विषयहरू छन् ती सन्दर्भमा नेपाल सरकारको दृष्टिकोण यहीँ यति राखेर आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।